नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 वैशाख 11 गते सोमबार, इस्वी सम्वत 2023 अप्रेल 24 तारिक, नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि बिहान 9:12 रहनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। मृगशिरा नक्षत्र, शोभन योग, भद्राकरण, आनन्दादि योगमा आनन्द योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज श्री शङ्कराचार्यको जयन्ती पनि परेको छ। मच्छिन्द्रनाथ रथयात्रा प्रारम्भ र लोकतन्त्र दिवस पनि आजकै दिनमा रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरेका कामबाट जस प्राप्त हुने छैन। कसैबाट आलोचित हुनुपर्ने, आफन्तबाटै आलोचित हुनुपर्ने अवस्था रहनेछ। तथापि तपाईको बौद्धिक क्षमता देखेर सबै प्रभावित हुनेछन्, आलोचना गर्नेहरू पनि बढ्नेछन्। त्यसैगरी सरकारी र प्रशासनिक कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा दण्ड जरिवाना बेहोर्नुपर्ने अवस्था पनि नरहला भन्न सकिन्न।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामहरूबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ भने पठन पाठनको क्षेत्रमा केही अवरुद्ध हुने अवस्था देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिन्छ। गरेका कामबाट अपजस प्राप्त हुने, त्यसै गरी आम्दानीको अवस्था क्षीण हुने, त्यसै गरी आफ्नो उत्तरदायित्वलाई सजिलैसँग वहन गर्न नसकिने अवस्था रहनेछ। विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात गर्नेछन्। पठन पाठनको कार्य अवरुद्ध हुनेछ भने शत्रुवर्गहरू तपाईँको खुट्टा तान्न सक्रिय भएर लाग्नेछन्। प्रतिस्पर्धात्मक कार्यहरूमा पछि परिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा आय आर्जनको अवस्था अत्यन्तै मजबुत रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा पशुपालन र कृषिजन्य व्यवसायबाट पनि थप आर्जन गर्न सकिने अवस्था रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा कीर्तिमानी काम गरेर अगाडि बढाउन सकिनेछ आजको दिनलाई। त्यसै गरी मान सम्मानमा प्राप्त गर्न सकिनेछ, पुरस्कृत हुन सकिनेछ। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्यहरू सजिलैसँग अगाडि बढ्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि दाम्पत्य जीवनमा भने कुनै न कुनै खालको असमञ्जस्यता अथवा खटपटी देखा पर्न सक्नेछ। त्यसै गरी शत्रुवर्ग पनि सक्रिय भएर तपाईँका कामहरू बिगार्नको लागि लाग्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको छ। बलिको नकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि बोलीमा नियन्त्रण गर्नुहोला। बोल्दाखेरि होसियारी र सावधानी अपनाउनुहोला। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने समय रहेको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्नेछ। मन अत्यन्तै अनिर्णयको बन्दी बन्न सक्छ। के गरौँ के नगरौँ भन्ने कुराले अत्यन्तै पिरोलिन सक्छ। त्यसै गरी आज गरिएको निर्णय भविष्यको लागि प्रत्युत्पादक पनि हुन सक्छ। त्यसकारण सबैजनासँग, सम्बद्ध व्यक्तिहरूसँग परामर्श गरेर मात्र कुनै पनि निर्णय अथवा कुनै कदम चाल्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। स्वास्थ्य अवस्थामा गडबडी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी पठन पाठनको कार्यहरूमा पनि अवरोध सिर्जना हुनेछ। धनमाल चोरी हुन सक्ने सम्भावना उत्तिकै रहेको छ। आकस्मिक रूपमा धनको क्षति हुन सक्छ। त्यसै गरी आजको दिनमा आफूले गरेका कामहरूबाट आत्मसन्तुष्टि नमिल्ने अवस्था रहनेछ। यात्राको क्रममा केही सावधानी र होसियारी अपनाउनु पर्ने अवस्था रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय बलवान रहेको छ, अनुकूल रहेको छ। गरेका कामहरू सार्थक परिणाम देखाउनेछ। अधुरा रहेका कामहरू अगाडि बढाउन सकिनेछ। विगतको कमजोरीबाट सचिएर अघि बढ्ने मौका रहेको देखिन्छ भने भविष्यका लागि कुनै कामको जग बसाउने मौका पनि रहेको देखिन्छ। आजको दिनमा आफन्तजन इष्टमित्रहरूसँग भेटघाट, रमाइलो मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुने अवसर पनि जोड्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रतिस्पर्धात्मक कार्यहरूमा अब्बल ठहरिन सकिनेछ। मुद्दा मामिलामा आफ्नो पक्षको विजय हुनेछ। सरकारी र प्रशासनिक कार्यहरूमा कार्यसिद्धि हुनेछ। साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्नो उत्तरदायित्व जिम्मेवारीलाई सजिलैसँग वहन गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। नयाँ कामको थालनी गर्न सकिनेछ। नयाँ व्यवसाय आरम्भ गर्ने सही मौका आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि पेटमा केही गडबडी उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। दाजुभाइसँगको सम्बन्ध थप प्रगाढ बन्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि आजको दिनमा अकस्मात रूपमा धनको क्षति हुन सक्ने, धनमाल चोरी हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। सरकारी कर्मचारीहरूसँग विवाद उत्पन्न हुन सक्ने, कार्यक्षेत्रमा साथी सहकर्मीसँग मनमुटाव हुन सक्ने अवस्था पनि उत्तिकै रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। आत्मसंयम नगुमाई धैर्यता र विचलित नभइकन अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। अशुभ खालका समाचारबाट मन विचलित हुन सक्छ। गरेका कामबाट सार्थक परिणाम नभित्रिन सक्छ। त्यसैगरी स्वास्थ्य अवस्थाले केही चुनौतीपूर्ण अवस्था देखा पर्न सक्छ। आजको दिनमा धर्म कर्मप्रति अरुचि पैदा हुने अथवा नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुने सम्भावना रहेको छ। आफूले गरेका कामहरूबाट आफैलाई पश्चाताप उत्पन्न हुन सक्ने स्थिति देखा पर्न सक्छ। यसतर्फ पनि विशेष ख्याल गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको छ। गरेका कामहरूबाट सार्थक परिणाम भित्रिनेछ। विगतका अधुरा कामहरूलाई अगाडि बढाउन सकिनेछ। त्यसैगरी विगतका कमजोरीहरूबाट सच्चिएर अघि बढ्ने मौका रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा गरिएका कामहरू सार्थक रहनेछन्। जागिरमा पदोन्नति हुने अथवा नयाँ व्यवसाय आरम्भ गर्ने योग रहेको देखिन्छ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रतिस्पर्धात्मक परीक्षाहरूमा अब्बल ठहरिन सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कुरालाई पनि मनन गरिकन सही कर्म, सही सोच र सकारात्मक चिन्तनका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूको समय अनुकूल रहनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।